नमस्ते, एसएस पर्फेक्ट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आज म फेरि कक्षा 10 का भाइ बहिनीहरूलाई काम लाग्ने जनसङ्ख्या वृद्धि र मिश्रह्रास भन्ने च्याप्टरको बारेमा जानकारी दिन गइरहेको छु। योभन्दा अगाडिको टपिक, जनसङ्ख्या वृद्धिभन्दा अगाडिको टपिक चक्रीय ब्याज रहेको छ, जसको बारेमा म अलरेडी एउटा भिडियो बनाएर चाहिँ हालिसकेको छु। कृपया चाहिँ चक्र ब्याज सम्बन्धी केही समस्या भयो भने यहाँ कमेन्ट गर्नुहोला। र आज म जनसङ्ख्या वृद्धि र मिश्रह्रास च्याप्टरको बारेमा जानकारी दिन गइरहेको छु। यो च्याप्टरबाट पेसी इक्जामिनेसनमा 5 मार्क्सको क्वेसन सोध्ने रहेछन्। त्यही भएर केटाकेटीहरूलाई आज म कक्षा 10 यहाँ भएको टेक्स्ट बुकबाट म जनसङ्ख्या वृद्धि र मिश्रह्रास च्याप्टरको बारेमा जानकारी गराउँछु। सँगै यो दोस्रो चोटिको लकडाउनमा हुनसक्छ कतिपय स्कुलहरूले के अरे कोर्स पुरा नगरेको पनि हुनसक्छ। त्यही भएर चाहिँ यो च्याप्टर पढाइ नहुने स्कुलमा चाहिँ भएका नानीहरूलाई सहयोग मिल्छ भन्ने आशाको साथ म यो च्याप्टरको बारेमा जानकारी दिन गइरहेको छु। जसमा यहाँ चाहिँ एकाइ 4 छ। एकाइ 4, एकाइ 4मा यो च्याप्टरको नाम हो जनसङ्ख्या वृद्धि र मिश्रह्रास। सबभन्दा पहिला हामी जनसङ्ख्या वृद्धि कुरा गरौँ। यो जनसङ्ख्या वृद्धि भनेको जहिले पनि सजीवमा हुन्छ। त्यो भएर सजीवमा भएको कारणले गर्दा यो एक वर्ष पछाडि हुने जनसङ्ख्या पुनः दोस्रो वर्षको लागि हुने जनसङ्ख्यामा चाहिँ के त भन्दाखेरि चक्रियको दरले चाहिँ वृद्धि हुने भएको कारणले गर्दा त्यही भएर यसलाई चाहिँ हामीले चक्रीय ब्याज सम्बन्धी चाहिँ यसको चाहिँ जुन सूत्रहरू हामीले प्रयोग गरेका छौँ त्यसैलाई चाहिँ प्रयोग गर्न मिल्छ जनसङ्ख्या वृद्धिमा है। त्यसमा चाहिँ हामीले मुख्य याद राख्नुपर्ने कुरा र मुख्य बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सुरुको जनसङ्ख्यालाई हामी P0 ले जनाउनुपर्छ। त्यस्तै अन्तिम जनसङ्ख्यालाई, अन्तिम भनेको मानौ कि एक वर्ष पछाडिको जनसङ्ख्यालाई या 2 वर्ष पछाडिको जनसङ्ख्या जुन हुन्छ त्यसलाई हामी के भने अन्तिम जनसङ्ख्यालाई हामी PT ले जनाउनुपर्छ। टी भनेको के हो भन्दाखेरि टी भनेको एक वर्ष पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ, 3 वर्षपछि पनि हुनसक्छ, 4 वर्ष पनि हुनसक्छ। अर्थात् यो 1 2 3 4 वर्ष या जति वर्ष हुन्छ त्यस वर्षपछिको जनसङ्ख्या भनेकोलाई केले जनाउने PT। अब त्यसो भए जनसङ्ख्या वृद्धि भनेको कति हो त? जनसङ्ख्या वृद्धि भनेको कति हो त भन्दाखेरि त्यसलाई हामी चाहिँ के भन्ने भन्दाखेरि पीले जनाउने जनसङ्ख्या वृद्धिलाई। अर्थात् भन्न खोजे हो भने योभन्दा अगाडि हामीले के पढाएका थियौँ भन्दाखेरि चक्र ब्याजमा चक्रीय मिश्रधन पढाएको थियौँ है, जसलाई हामी चक्रीय मिश्रधन पढेका थियौँ, जसलाई हामी एमाउन्ट पढेको थियौँ, CA पढेका थियौँ, कम्पाउन्ड एमाउन्ट। त्यसको सूत्र के पढेको थियो त 1 प्लस आर बाई 100 को पावर टी भनेर यति पढाएका थियौँ है। चक्र मिश्रधन, यहाँ चक्र मिश्रधन जनसङ्ख्यासँग डाइरेक्ट सम्बन्ध भएको कारणले गर्दा यहाँ चाहिँ यही सूत्र यसमा प्रयोग गर्नुपर्छ। तर यहाँ के राख्नुपर्छ भन्दाखेरि चक्र मिश्रधनको साटो चाहिँ हामीले अन्तिमको जनसङ्ख्या है, यसको ठाउँमा चाहिँ हामीले के राख्नुपर्छ अरे अन्तिम जनसङ्ख्या, अर्थात् केही वर्ष पछिको जनसङ्ख्यालाई हामी के भने अरे अन्तिम जनसङ्ख्या। अन्तिम जनसङ्ख्यालाई हामीले के जनाउने भन्दाखेरि पीटीले जनाउने है। पिटी भनेको के त भन्दाखेरि यो भनेको के त भन्दाखेरि पी भनेको के अरे चक्रीय ब्याजमा चाहिँ मिश्रधन के अरे चक्रीय ब्याजमा चाहिँ के थियो भन्दाखेरि पी भनेको के अरे भन्दाखेरि साबालाई जनाइन्थ्यो। तर यहाँ चाहिँ के त भन्दाखेरि सुरुको जनसङ्ख्यालाई P0 ले जनाइन्छ। त्यही भएर 1 प्लस आर बाई 100 अनि यसको के त भन्दाखेरि पावर टी भनेर लेखिन्छ। टी भनेको जति वर्ष यहाँ हुन्छ, अर्थात् 3 वर्ष राख्यो भने यहाँ पनि 3 वर्ष पछाडिको जनसङ्ख्या भनेको पीटीले जनाइन्छ। यसै हो। तर चाहिँ जनसङ्ख्या वृद्धि भएको कति हो भन्दाखेरि निकाल्नलाई जनसङ्ख्या केही समयपछि जनसङ्ख्या वृद्धि कति भएको हो भन्ने पत्ता लगाउनलाई हामीले यसलाई चाहिँ के त भन्दाखेरि पीले जनाउँछु। त पी भनेको चाहिँ के त भन्दाखेरि जनसङ्ख्या कति वृद्धि भयो भन्दाखेरि अन्तिम अर्थात् 3 वर्ष पछाडि या 2 वर्ष पछाडि हुने जनसङ्ख्यालाई हामीले पिटीले जनायौँ होइन। त्यहाँबाट चाहिँ के त भन्दाखेरि सुरुको जनसङ्ख्या जुन हामी पिओ भन्यो त्यो माइनस गऱ्यो भने यो के हुन्छ अरे जनसङ्ख्या वृद्धि। त्यही भएर जनसङ्ख्या वृद्धिको परिभाषा भन्दा पनि हामीले के भन्ने भन्दा यसको सूत्र कसरी कम्पोज गर्ने भन्दाखेरि पिटी भनेको हामीसँग चाहिँ अघि भर्खरै के लेख्यो भन्दाखेरि P0 होइन 1 प्लस आर बाई 100 अनि पावर टी अनि माइनस के छ भन्दाखेरि P0। त्यही भएर यहाँ चाहिँ हामी P0 चाहिँ अर्थात् सुरुको जनसङ्ख्यालाई कमन लियो भने के हुन्छ भन्दाखेरि 1 प्लस आर बाई 100 अनि टी अनि यो कमन आइसकेपछि के हुन्छ -1। यो चाहिँ हामीले के त भन्दाखेरि जनसङ्ख्या वृद्धि, कुल भएको जनसङ्ख्या वृद्धिको सूत्र लाउनु पर्दा हामीले यो लाउनुपर्छ भने अन्तिमको जनसङ्ख्या अर्थात् केही वर्ष पछाडिको जनसङ्ख्या निकाल्नलाई हामीले यो सूत्र लाउनुपर्छ। अर्थात् अन्तिम जस्तै मानौँ कि एउटा गाउँ मानौँ कि अहिलेको जनसङ्ख्या कति भन्दाखेरि मानौँ कि 10,000 छ है। अब 2 वर्षमा टी भनेको 2 वर्ष, 2 वर्ष यसलाई चाहिँ हामी के त भन्दाखेरि P0 बराबर भन्छौँ। 2 वर्षपछिको जनसङ्ख्यालाई हामी चाहिँ केले जनाउँ भन्दा PT। त 2 वर्ष पछाडि यो जनसङ्ख्या त कति भन्दाखेरि 10,000 हुन्छ नै। अनि त्यसमा के त भन्दाखेरि केही 2 वर्षमा त वृद्धि हुन्छ, त्यो वृद्धि थपिएको भनेको यहाँ हुन्छ, त्यसलाई हामी चाहिँ के जनाउँ भन्दाखेरि PT। PT भनेको त्यति हुन्छ 2 वर्षमा कति बढ्छ भन्दाखेरि मानौँ कि वृद्धि दर भनेको 5% हो भने जति यसमाबाट बढ्छ त्यो बढेको भनेको चाहिँ कति हो भन्दाखेरि पी हो, बढेको पी। त्यही भएर 1000मा यो जति बढेको पी छ त्यो चाहिँ यसमा के गर्नुपर्छ, थप्नुपर्छ। अब यसलाई चाहिँ हामीले प्रब्लम चाहिँ कसरी सल्भ गर्ने, प्रब्लम राखेर क्वेसन राखेर र एन्सर चाहिँ गरौँ कसरी हुन्छ। यहाँ टेक्स्ट बुकमा दिएको, तपाईँहरूको टेक्स्ट बुकमा दिएको केही क्वेसन्सहरू यहाँ दिएको छ। म क्वेसन यहाँ लेख्दै कुनै कुनै र एन्सर म गर्दै गर्छु। तपाईँहरूलाई यदि यो अझै पनि कुनै क्वेसन भयो भने त्यो क्वेसन तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यसको एन्सर म भ्याएको बेला म गरिदिएर फेरि यो युट्युबमा हालिदिने भन्ने मेरो चाहिँ बाचासहित आज म क्वेसन चाहिँ सुरुको क्वेसन लिएर एन्सर गर्न गइरहेको छु। यसमा सुरु क्वेसन 1 को एमै दिएको रहेछ। यहाँ एउटा सहरको हालको जनसङ्ख्या 1,85,220 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रति वर्ष 5% भएमा 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भन्ने क्वेसन, पत्ता लगाउनुहोस् भन्ने क्वेसन दिएको छ। अब यसको सल्युसन गर्नु पर्यो भने यस्ता खालको क्वेसन चाहिँ 4 मार्क्समा यसो इक्जामिनेसनमा सोध्ने गरेछ। त्यही भएर यसको सल्युसन कसरी गर्ने त भन्दा हेरौँ। यहाँ हामीले सबभन्दा पहिला पत्ता लगाउनु पर्ने के भन्दाखेरि यहाँ उक्त सहरको जनसङ्ख्या कति हुन्छ अरे भन्न खोजेको, वृद्धि भएको निकाल्न भनेको होइन। यदि हामीलाई वृद्धि भएको निकाल्न भनेको भए हामीले पी निकाल्थ्यौँ। के भनेको छ भन्दा उक्त सहरको जनसङ्ख्या अन्तिम अवस्थामा कति वर्ष पछाडि भन्दाखेरि यहाँ कति वर्ष पछाडि भनेको छ 3 वर्ष पछाडि, अर्थात् पी टी टीको ठाउँमा कति राख्नु पर्यो 3, अर्थात् 3 वर्ष पछाडिको जनसङ्ख्या बराबर वाट गर्नुपर्ने हुन्छ हामीले होइन। जबकि सुरुको जनसङ्ख्या यहाँ दिएको छ कति भन्दाखेरि यति दिएको छ, एउटा सहरको हालको जनसङ्ख्या, अहिलेको जनसङ्ख्या भनेको सुरुको जनसङ्ख्या जसलाई भन्यो, सुरुको जनसङ्ख्या कति दिएको छ यसलाई हामी केले जनाउनु भन्दाखेरि P0ले, किनकि यो सुरुको जनसङ्ख्या हो। अनि त्यही भएर 185 200 दिएको छ। अब चाहिँ यसमा जनसङ्ख्या वृद्धि दर पनि दिएको छ। वृद्धि दर जसलाई हामी आरले जनाउँछौँ, कति प्रतिशत भने 5%। अब समय कति दिएको छ भन्दाखेरि समय टी भने कति वर्ष? 3 वर्ष भनेको छ। 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या हामीले वृद्धि भएको प्लस सुरुको जनसङ्ख्या सहित हामीले निकाल्नुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ 3 वर्षपछिको जनसङ्ख्या भन्ने के त भन्दाखेरि पिटी बराबर what, PT बराबर के अरे वाट, अर्थात् 3 वर्षपछिको जनसङ्ख्या, जसलाई 3 वर्ष पछिको जनसङ्ख्या जान्छौँ हामी जनसङ्ख्या। त्यही भएर यसलाई टीको ठाउँमा 3 भनेको छ भने के लेख्ने P3 बराबर वाट गर्ने। त नाम हामीले अघि थाहा छ, हामीले सूत्र के लगाइरहेको थियो भन्दाखेरि पिटी बराबर P0 1 plus R by 100 अनि पावर टी। अब पिटी टीको ठाउँमा कति राख्नुपर्ने भन्दाखेरि 3 राख्नुपर्ने। P0 भनेको सुरुको जनसङ्ख्या भनेको 185 अनि 200 अनि 1 प्लस कति छ भन्दाखेरि आरको भ्यालु भनेको 5% दिएको छ। अनि टीको भ्यालु कति दिएको छ हेरौँ त भन्दाखेरि 3 इयर्स दिएको छ, जबकि हामी 3 यहाँ लेख्यौँ, यहाँ पनि लेख्यौँ। अब कति हुन्छ भने 185200 अनि यसलाई डिभाइड गऱ्यो भने कति 5 बाई 100 भने 0.05, यसको पावर 3। अब 185200 यसलाई एड गर्दा कति हुन्छ 1.05 को पावर 3 गर्दा चाहिँ कति हुन्छ? यसलाई क्यालकुलेटरमा थिच्छौँ त 1.05 को पावर 3 गर्नु पर्यो, इन्टु गर्दा चाहिँ यसको कति हुन्छ भन्दाखेरि 185200 यसलाई पावर 3 गर्दा 1.157625। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो कतिमा भन्दाखेरि 185200 मा चाहिँ मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 214392। It means कति भयो भन्दाखेरि 2,14,392.15। यो पोइन्ट 15 नेग्लेक्ट गरेपछि 1214392 यसको चाहिँ के हुन्छ भन्दाखेरि 3 वर्ष पछाडिको जनसङ्ख्या यतिजना के हुन्छ यसको एन्सर हुन्छ। त्यस्तै अब नेक्स्ट क्वेसन पनि यहाँ बुकमै भएको लिउँ कुनै अर्को एउटा क्वेसन। यहाँ हामी यस्तै ख नम्बरको यस्तै नै हिसाब छ। यहाँ 2 वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 1250 दिएको छ, 2 वर्ष अगाडि अर्थात् यसलाई सुरुको भन्ने, त्यही भएर P0 बराबर 1250 भन्ने। अनि 2 वर्ष अगाडि भनेपछि टी बराबर कति लेख्नु पर्यो, 2 वर्ष लेख्नु पर्यो। एउटा के अरे यदि जनसङ्ख्या वृद्धि 2.5 प्रति वर्ष छ भने अर्थात् आरको भ्यालु 2.5% दिएको छ भने अहिलेको जनसङ्ख्या भन्दाखेरि पिटी भनेर निकाल्नुपर्ने हुन्छ 2 नम्बरको 1 को बी नम्बरको क्वेसनमा। अब त्यस्तै हामी चाहिँ यो चाहिँ मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्छन्, त्यही भएर म अब चाहिँ अर्को क्वेसन यस्तै म लिन गइरहेको छु। म एउटा क्वेसन कति भन्दाखेरि 2 नम्बरको क्वेसन म लिन गइरहेको छु। 2 को क, 2 को कमा क्वेसन के दिएको छ हेरौँ त। 2 को कमा क्वेसन दिएको छ 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या यति थियो। 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 254000 0 अर्थात् 2,54,000 थियो। यदि उक्त सहरको जनसङ्ख्या वृद्धि दर 3% प्रति वर्ष रहेछ रहेछ भने 2 वर्षमा कतिले वृद्धि भयो होला, पत्ता लगाउनुहोस् भन्ने क्वेसन दिएको रहेछ। अब यो क्वेसनको एन्सर गर्नुपर्दा, सल्युसन गर्नुपर्दा सबभन्दा पहिला 2 वर्ष पहिलेको जनसङ्ख्या भनेको यति थियो, अहिलेको जनसङ्ख्या कति भन्ने निकाल्नु भन्दा पनि के भनेको छ भन्दाखेरि जनसङ्ख्या 2 वर्षमा कतिले वृद्धि भयो अर्थात् वृद्धि भएको मात्रै निकाल्नु पर्नेछ है, है वृद्धि भएको मात्रै है। यसको अर्थ के भन्दाखेरि यहाँ के बुझ्नुपर्छ भन्दाखेरि पहिला 2 वर्ष अगाडिको जनसङ्ख्या अर्थात् सुरुको जनसङ्ख्या भनौँ न, सुरुको जनसङ्ख्या कति रहेछ भन्दाखेरि यसलाई हामी P0 ले जनाउने, के भन्दाखेरि 254000 0। अनि अब वृद्धि दर कति अरे, वृद्धि दर आर बराबर दिएको छ कति भन्दा 3%। अब त्यसपछि के भन्दाखेरि समय कति दिएको छ अरे, टी बराबर 2 वर्ष दिएको छ। अब 2 वर्ष पछाडि है, 2 वर्ष पछाडिको वृद्धि दर निकाल्न भनेको छ। 2 वर्ष पछाडि त्यसको वृद्धि कति हुन्छ भनेपछि अर्थात् वृद्धि जनसङ्ख्या, अघि हामी सुरुमै के कुरा गरेको थियौँ भन्दाखेरि वृद्धि जनसङ्ख्याले पीले जनाइन्छ, तर चाहिँ के त भन्दाखेरि वृद्धि प्लस साबा दुइटै जोडेर जुन आएका हुन्छ अर्थात् 2 वर्ष पछाडिको हुने जनसङ्ख्या पुरा त्यो चाहिँ के हुन्छ भन्दाखेरि पिटीले जनाइन्छ। त्यही भएर यहाँनिर वृद्धि जनसङ्ख्यालाई P0 ले जनाउनुपर्छ। नाउ हामीले यसको सूत्र लगाउनुपर्छ। अघि हामी पी बराबर के पढेको थियौँ भन्दाखेरि P0 1 plus R by 100 अनि टी माइनस 1। P0 को भ्यालु कति दिएको छ भन्दा 254000 अनि 1 प्लस आरको भ्यालु कति 3 बाई 100 अनि टीको भ्यालु कति अरे भन्दाखेरि 2 माइनस 1। अब 254000 0। अब यसलाई चाहिँ क्यालकुलेटिङ गर्दा 1 प्लस 0.03 पावर 2 माइनस 1 गर्दा कति हुन्छ 254000 अनि यो चाहिँ 1.03 को पावर 2 माइनस 1 गर्दा कति हुन्छ 254000 अनि यो 1.03 को पावर 2 गर्दा कति हुन्छ 1.03 इन्टु 1.03 गर्दा 1.0609 माइनस 1 गर्नु पर्यो। माइनस 1 गर्नुपर्दा चाहिँ कति भयो भन्दाखेरि 254000 इन्टु 0.0609 हुन्छ। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो कति भन्दाखेरि 254 अनि 000 कति भन्दा 1 5 4 6 अनि 7 जना भनेको यति जनसङ्ख्या वृद्धि भयो त्यो सहरको 2 वर्ष पछाडि। अब नेक्स्ट क्वेसन दिएको छ। नेक्स्ट क्वेसनको छलफल गरौँ हामी। अब हामी नेक्स्ट यस्तै क्वेसन छलफल गर्नुपर्दा एउटा अब हामी 3 को ए को क्वेसन लिउँ। क्वेसन नम्बर 3A के भनेको छ, एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष, एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 4% बढ्दै जान्छ। यदि उक्त गाउँको हालको जनसङ्ख्या, यदि उक्त गाउँको हालको जनसङ्ख्या 15,000 भएमा 3 वर्ष अगाडि कति थियो होला, कति थियो होला भनेर क्वेसन दिएको छ। अब यसमा के के दिएको छ पत्ता लगाउनु पर्ने के के भन्दाखेरि कुरा विचार गर्नुपर्ने हुन्छ। यहाँ एउटा गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 4%ले वृद्धि, 4%ले बढ्दै जान्छ। यदि उक्त गाउँको हालको जनसङ्ख्या भनेको अहिलेको जनसङ्ख्या यति भएमा 3 वर्ष अगाडि अर्थात् सुरुको जनसङ्ख्या दिएको छैन, हालको जनसङ्ख्या दिएको छ, अर्थात् सुरुको जनसङ्ख्या दिएको छैन, जबकि सुरुको जनसङ्ख्याले हामीले P0 ले जनाउँछौँ वाट. अब अन्तिम जनसङ्ख्या भनेको कति वर्ष पछाडि भन्दाखेरि हेर्नु त 3 वर्ष पछाडि है। 3 वर्ष पछाडिको जनसङ्ख्यालाई हामीले के भन्ने भन्दाखेरि 3 वर्ष पछिको जनसङ्ख्या, जसलाई हामी के भन्ने अरे, जसलाई के भने हालको जनसङ्ख्या, जसलाई पिटीले हामी जनाउँछौँ, कति दिएको छ भन्दाखेरि 15,000 दिएको छ। समय भने कति भन्दाखेरि समय टी बराबर 3 वर्ष, त्यही भएर यहाँ चाहिँ के लेख्नुपर्छ, P3 लेख्नुपर्छ है। अब चाहिँ वृद्धि दर कति दिएको छ, वृद्धि दर आर बराबर कति भन्दाखेरि 4% दिएको छ। नाम हामीले थाहै छ हामीलाई सूत्र PT बराबर के भन्दाखेरि P0 1 plus R by 100 अनि टी पावर। अनि PT भनेको कति भन्दाखेरि टीको ठाउँमा कति लेख्नु पर्यो, 3 लेख्नु पर्यो होइन। यसलाई हामी P3 लेख्नु पर्यो भने PT भनेको P3, P3 को ठाउँमा चाहिँ हामी कति लेख्ने भन्दाखेरि 15,000 equals to P0 value कति भन्दाखेरि झिक्नुपर्ने 1 प्लस आरको भ्यालु कति भन्दा 4/100 अनि टीको भ्यालु कति आयो 3, त 15,000। यहाँ बिचमा इक्वल छ भने सुरुमा ओभर लेख्नुपर्छ अनि P0 अनि 1 प्लस 4/100 0.04 पावर 3 गर्दा कति हुन्छ भन्दाखेरि 15000 अनि P0 अनि यो कति हुन्छ भन्दा 1.04 को पावर 3 और 15000 प्लस टु P0, यसलाई मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ 1.04 इन्टु 1.04.04 इक्वल्स टु कति भन्दाखेरि 1 मल्टिप्लाइड बाई 1.124864। यसलाई अब मान्नु कि P0 झिक्नु पऱ्यो भने और P0 झिक्नु पऱ्यो भने 15000 divided by 1.124864, P0 equals to कति हुन्छ भन्दा 15000 divided by 1.124864 गर्दा हुन्छ कति भन्दाखेरि therefore 13335 nearly यतिजना यसको के हुन्छ एन्सर हुन्छ। अर्थात् एउटा गाउँको जनसङ्ख्या प्रति यति वृद्धि गर्दा 3 वर्ष पछाडि जुन यति भएको थियो, अर्थात् सुरुको जनसङ्ख्या कति थियो भन्दाखेरि 13,335 रहेको थियो। अब त्यस्तै नेक्स्ट क्वेसन अब हामी लिउँ त। नेक्स्ट क्वेसन यस्तै नेक्स्ट क्वेसन छ। अब हामी यस्तै खालको यस्तो मोडलको हामी फोका पनि लिउँ त। एउटा फोको ए को क्वेसन, फोको ए को क्वेसन 2068 सालको जनगणना अनुसार पोखराको जनसङ्ख्या लगभग, पोखराको जनसङ्ख्या लगभग, पोखराको जनसङ्ख्या लगभग 2,80,000 थियो। 2,80,000 थियो। 2,80,000 थियो। यदि 2071 सालको अन्तमा, यदि 2071 सालको अन्तमा उक्त सहरको जनसङ्ख्या, उक्त सहरको जनसङ्ख्या, उक्त सहरको जनसङ्ख्या 2,90,000 भएमा, 2,90,000 भएमा वार्षिक जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस्। वार्षिक जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ। अब यसको सल्युसन गर्नु पर्यो। यो 4 मार्क्समा सोध्ने खालको क्वेसन हो। अब हामीले यहाँ सबभन्दा पहिला सुरुको र अन्तिमको जनसङ्ख्या दिएको छ, त्यही भएर पोखरा सहरको, कुन सहरको? पोखरा सहरको सुरुको अर्थात् 2068 सालमा हुने जनसङ्ख्यालाई चाहिँ सुरुको जनसङ्ख्या, पोखरा सहरको 2068 सालको, 2068 सालको जनसङ्ख्या, जसले हामी P0ले जनाउँछौँ, कति रे? 2,80,000, 80,000। अब त्यसपछि अन्तिम जनसङ्ख्या भनेको 2071 सालमा भएको जनसङ्ख्या अर्थात् 2071 सालको जनसङ्ख्या PT, अन्तिममा हुने जनसङ्ख्या हैन, अन्तिममा हुने जनसङ्ख्यालाई हामी पीटीले जनाउँछौँ। कति रे भन्दाखेरि 2,90,000 दिएको छ, जबकि जनसङ्ख्या वृद्धि दर निकाल्न भनेको छ। जनसङ्ख्या के अरे वृद्धि दर, वृद्धि दर आर बराबर वाट. अनि अब के भनेको छ भन्दाखेरि हामीलाई समय पनि चाहियो। समय टी बराबर के भन्दाखेरि 2068 सालको जनगणना अनुसार पोखराको जनसङ्ख्या लगभग 2,80,000 थियो। यदि 71 सालको अन्तमा भनेको छ है, 68 सालमा चाहिँ कति थियो भन्दाखेरि 2,80,000 थियो हैन। जबकि 71मा कति हो भन्दाखेरि कति साल भयो 68 71मा कति भन्दाखेरि 3 वर्षको फरक भयो, 3 वर्षको फरक भयो। 68को अन्तमा यो जनसङ्ख्या देखाएको छ, त्यसो भए 69, 70 र 71को अन्तमा भनेपछि कति वर्ष भयो? 3 वर्ष भयो। त्यही भएर टी बराबर कति लेख्नुपर्छ? 3 वर्ष। अब now PT बराबर P0 1 plus R by 100 T। पीटीको भ्यालु कति भन्दाखेरि 2,90,000, P0को भ्यालु 2,80,000, 1 प्लस are value भनेको निकाल्नु पर्ने 100 छ, टीको भ्यालु भनेको कति अरे 3 दिएकै छ, और 290 0 0 0 यसलाई डिभाइड गरिहाल्नु त 2800 0। अब कति भयो? 1 प्लस आर बाई 100 अनि पावर कति अरे 3। और यो कति भन्दाखेरि 0 तिनवटा क्यान्सल भइगयो, 0ले यो क्यान्सल गर्दा नै हुन्छ। अनि यसलाई चाहिँ कति लेख्न पाइन्छ भन्दाखेरि 29 divided by 28 equals to 1.03571। ल यो 1 प्लस r by 100 को पावर 3, कतिको पावर 3 गर्दा यति हुन्छ। या यसलाई हामीले क्यालकुलेटरमा थिचेर 3 अन्डर रुट 1.03571लाई साइन्टिफिक क्यालकुलेटरमा थिच्नुपर्ने हुन्छ। अनि साइन्टिफिक क्यालकुलेटरमा थिच्यो भने यसको हुन्छ 1.0117 को हुन्छ यसको भ्याल्यु। अनि 1 प्लस r by 100। अब यसलाई अरू लेखेर 1ले यता ल्यायो भने माइनस 1.0117 माइनस 1 अनि r by 100 लेख्दा यसको कति हुन्छ भन्दा यो माइनस 1 गर्दा चाहिँ 0.0117 equals to r by 100 और r बराबर 0.0117 into 100, r equals to 1.17% भन्ने यसको एन्सर हुन्छ। अर्थात् वृद्धि दर 1.17% रहेको छ। अब नेक्स्ट यस्तै क्वेसन के रहेछ भन्दाखेरि नेक्स्ट क्वेसन 5 को ए र एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि यति थियो। एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, एक वर्ष अगाडि 625 जनाले अर्कै गाउँमा बसाई सराई गरे भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनुहोस्। जनसङ्ख्या पत्ता लगाउनुहोस् भन्ने क्वेसन रहेको छ। अब यसको सल्युसन गरौँ त के हुन्छ। एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो। उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ। एक वर्ष अगाडि 625 जना अर्कै गाउँमा बसाइ सराई गरे भने उक्त गाउँको हालको जनसङ्ख्या कति हुन्छ? है, सबभन्दा पहिला 2 वर्ष अगाडिको जनसङ्ख्या, उक्त गाउँको अगाडिको जनसङ्ख्या भनेको P0 कति अरे 31,250 थियो। अब उक्त गाउँमा जनसङ्ख्या वृद्धि दर कति भन्दाखेरि वृद्धि दर कति अरे भन्दाखेरि आर बराबर 6% दिएको छ।
एक वर्ष अगाडि भन्दाखेरि 2 वर्ष अगाडि यति थियो, अनि एक वर्ष अगाडि बसाइ सरेर गइसकेपछि एक वर्ष भयो नि वृद्धि होइन। त्यही भएर चाहिँ समय कति लेख्ने सुरुमा एक वर्ष, टी बराबर कति वर्ष अरे भन्दाखेरि एक वर्ष, अर्थात् एक वर्षपछिको जनसङ्ख्या, अर्थात् एक वर्ष अगाडिको जनसङ्ख्यालाई हामीले के भन्ने भन्दाखेरि P1 1 भन्ने, ए जसलाई PT भन्ने, टी भनेको एक वर्ष बराबर वाट पहिला निकालौँ त, नाउ बराबर PT बराबर P0 1 plus R by 100, अनि टी P0को भ्यालु कति भन्दाखेरि 31250, 1 प्लस आरको भ्यालु 6 बाई 100, अनि टी भनेको 1 दिएकै छ। एक वर्ष पछाडिको जनसङ्ख्या हामी निकालौँ 31,250, अनि यसलाई कति हुन्छ 1.00 1.06 एकैचोटि गरिदिएपछि यति भयो। यसलाई क्यालकुलेटिङ गरौँ कति हुन्छ, 31,250 इन्टु 1.06 गर्दा कति हुन्छ भने 33,125 यति जनसङ्ख्या एक वर्ष पछाडि अगाडि हुन्छ। अब के भन्ने छ भन्दाखेरि एक वर्ष अगाडि 625 जना अर्कै गाउँमा बसाइ सराई गए भनेपछि बसाइ सराई गरी गएको भन्दाखेरि कति भन्दाखेरि गएको रे भन्दाखेरि 625 जना होइन। अब त्यसो भए के लेख्नु भन्दाखेरि यो पिटीको ठाउँमा एक वर्ष भएपछि हामीले के लेख्नुपर्छ, P1 लेख्नुपर्छ है। अनि त्यसो भए एक वर्ष अगाडिको जनसङ्ख्या अगाडिको बसाइ सरेपछिको जनसङ्ख्या कति भन्दाखेरि 33,125 थियो, त्यसमध्ये 625 बसाइ सरेर गयो, माइनस 625 बसाइ सरेर गइसकेपछि अब बाँकी कति रह्यो भन्दा 32,500 रह्यो। 32,500 भने के हो भन्दाखेरि यो चाहिँ के भन्दाखेरि P1 रह्यो होइन। अब फेरि चाहिँ के भएछ भन्दाखेरि गऱ्यो भने उक्त गाउँको हालको जनसङ्ख्या भनेको 2 वर्ष पछाडिको जनसङ्ख्या, त्यही भएर 2 वर्ष पछाडि भनेको के लेख्नुपर्छ भन्दाखेरि यसलाई हामी चाहिँ के भन्ने भन्दाखेरि P1 वर्ष पछाडि, अब यहाँ P2 बराबर वाट, अर्थात् हालको जनसङ्ख्या, यसलाई हामी P2 बराबर वाट गरिदिने। के हुन्छ यसको एन्सर हेरौँ त। P2 बराबर P1 1 plus R by 100 अनि T, अनि P2 भनेको टीको ठाउँमा कति लेख्नुपर्छ भन्दा 2 लेख्नुपर्छ। P1 को भ्यालु कति भन्दाखेरि 32,500, 1 प्लस आरको भ्यालु भने वृद्धि दर 6% अनि टी भनेको एक वर्ष, अर्थात् यो भयो। यो भन्दाखेरि एक वर्ष त्यसको एक वर्ष पछाडि भनेको P2 नै भयो। अनि कति हुन्छ भने 32,500 1 प्लस 0.06 32,500 अनि इन्टु 1.06 इन्टु 1.06 इक्वल्स टु कति हुन्छ भन्दाखेरि हालको जनसङ्ख्या भनेको 34,450 जना रहेको छ। त्यस्तै अब यो क्वेसन, यो च्याप्टरको सल्युसन गर्दा यसमा अझै कुनै प्रब्लमहरू भयो भने प्लिज कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।